बालेनका अगाडि विरोधीका नौ नाडी गले। प्रधान न्यायाधीश नियुक्तिमा बालेनकै जित, संविधान मिच्यो भन्नेहरू कुन दुलोभित्र पसे कसैलाई थाहा छैन। हो दर्शकबिन, जसले जति नै चुरीफुरी देखाए पनि बालेनका अगाडि कसैको केही लाग्दैन भन्ने पुनः प्रमाणित भएको छ। प्रधान न्यायाधीश सिफारिसका सन्दर्भमा न्वारनदेखिको बल लगाएर विरोध गर्नेहरू अहिले भिजेको मुसो जस्तै भएका छन्। पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्लको पक्षमा उभिएर बालेनसँग आफ्नो व्यक्तिगत स्वार्थको द्वन्द्व चर्काउनेहरू अहिले कुन दुलोमा लुके त्यो कसैलाई थाहा छैन। तर बालेनले सिफारिस गरेका चौथो वरीयताका डाक्टर मनोज कुमार शर्माले भने छाती फुलाउँदै राष्ट्रपतिबाट शपथ लिएर पदभार ग्रहण गरेका छन्। प्रधान न्यायाधीशको पद पाउला र कप्लक्कै खाउला भनेर बसेकी सपना प्रधान मल्लले आफ्नो स्वार्थ पूरा नहुने देखिसकेपछि कसरी मिडियामा आएर ताण्डव मचाइन् त्यो जनताले छर्लङ्ग देख्न पाए। अझ आफू सिफारिसमा नपरेको रोष प्रकट गर्नकै खातिर सरकारका निर्णयहरूमाथि अंकुश लगाउनेदेखि अदालत प्रशासनलाई नै आतंकित पार्नेसम्मको हरकत गरेकी मल्ल शपथ ग्रहणमा उपस्थित समेत हुन सकिनन्। कसैले उचालेको भरमा उचालिँदा न्यायिक सेवाको उत्तरार्धमा बदनामीको शिकार बनेकी मल्ल अब कुन मुख र नैतिकताले अदालत हाजिर हुन्छिन् त्यो उनैले जान्ने कुरा हो। खासमा एमाले कोटाबाट सांसद बनिसकेकी मल्लमाथि बालेनले प्रथम दृष्टिमै राजनीतिक गन्ध पाइसकेका थिए। कार्यकालको प्रारम्भिक चरणमै प्रशासनिक सुधारका निम्ति आक्रामक बनेको बालेन सरकारले दलको ट्याग भिरेका कुनै पनि व्यक्तिलाई देशको सार्वजनिक निकायमा नियुक्त नगर्ने अडान लिएको थियो। विगतमा दलको कोटाबाट नियुक्त भएका कर्मचारीहरूको नियुक्ति खारेज गर्नेदेखि कर्मचारी संयन्त्रभित्र रहेको दलीय ट्रेड युनियन हटाउने सम्मको निर्णयले प्रशासनिक सुधारमा बालेन सरकार निर्मम बन्ने संकेत दिइसकेको थियो। यस्तोमा कुनै दलबाट सांसद पद नै पड्काइसकेकी सपना प्रधान मल्ल कसरी बालेनको रोजाइमा पर्न सक्थिन्? त्यसैले उनले चौथो वरीयतामा रहेका डाक्टर शर्मालाई सिफारिस गरेका थिए। बालेनको यो कदमले संविधानको मर्म नै मिचेको अपव्याख्या गर्नेहरू अदालतका माध्यमबाट आफ्नो राजनैतिक स्वार्थ सिद्ध गर्न खोजिरहेका थिए। तर अन्ततः शर्मा नै प्रधान न्यायाधीशका रूपमा नियुक्त भएपछि बालेनले जे गर्छन् पूर्ण होस हवासमा गर्छन् र त्यसबाट उनी एक रत्ती पनि ब्याक हुँदैनन् भन्ने पुष्टि गरिदिएको छ। यस प्रकरणबाट।